राखौँ ल।
ल हाम्रो बाबाई
नमस्ते।
स्ट्यान्डर्ड के भन्ने यो त।
ए अहिले उयो फोटो पनि खिचौँ ल।
ल ल
हो, अन्त अहिले हेर्नु बोल्छ भाइ कि
ए
बस्नु अहिले।
यसबाट पनि लिनु न। भन्न चाहन्छु भने हाम्रो मिरिकको एसडिओ म्यामलाई एकदम धन्यवाद दिन चाहन्छु। र एसडिओ म्यामले चाहिँ प्रत्येक महिना चाहिँ उहाँहरूको लागि एकदम रासिन पानी गरिदिनु भएको छ र म चाहिँ त्यही लिएर चाहिँ आएको। अहिले एकदम अवस्था चाहिँ आन्टीहरूको एकदम खराब रहेछ क्या। अन्त सबैजनालाई चाहिँ म के भन्छु भने एकदम उहाँहरूलाई सहयोग गरिदिनु होला। र आज म पनि केही उहाँहरूलाई सहयोग गर्नु गइरहेको छु है। र चामलहरू चाहिँ भर्खर एसडिओ म्यामले पठाइदिनु भएको थियो र यो चाहिँ उहाँहरूलाई मैले पुऱ्याइदिइसकेँ। र उहाँहरूलाई चाहिँ म के उहाँहरूको अब यो घर त तपाईँहरूले देखिहाल्नुभयो है। र उहाँहरूको घरहरू बनाउँदाखेरि चाहिँ म खुद पनि आएर म पनि हेल्प गर्छु र अलिकति केही एमाउन्टहरू पनि म सघाउँछु। त्यति भने। ल हाम्रो बाबाई।
नमस्ते।
ए यहाँ चाहिँ को को बस्नुहुन्छ हौ? यहाँ आउनु बाहिर। ए ए दुई, तपाईँहरू को को हुनुहुन्छ?
उहाँ दुईजना
एकैछिन।
दुईजना मात्रै? ए दुईजना मात्रै, नानीहरू छैन?
छैन, उनीहरू बालबच्चा छैन।
ए घर पनि त उहाँहरूको पनि यस्तै रहेछ नि त हौ है। यता त्यो भान्सा
छैन।
यस्तो रहेछ, चुला यहाँ रहेछ, उहाँहरू पनि दुईजना रहेछ है। र भर्खरै मात्र धीरज भाइले पनि एकछिन है, त्यो माइक धीरज भाइले पनि यहाँ रासिन लिएर अघि एउटा परिवार दियो भने फेरि यहाँ दुईजना मात्रै बस्ने है, त्यही घरको लगतै पछि होइन।
हजुर
के भन्नु चाहनुहुन्छ अहिले रासिन कसले पठाएको है?
हजुर, म के भन्नु चाहन्छु भने अब यो हाम्रो मिरिक फरेस्ट बस्ती है, तल अवस्था चाहिँ सिङमली, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, भिजिट गर्नुहोस् होला होइन।
सिङबलीको हजुर,
र दुई परिवार घर चाहिँ यस्तो अवस्थामा रहेछ। उहाँ त झन् बुढो बाजे र बुढी बोजू हुनुहुँदो रहेछ है। र चुल्हाहरूको तपाईँहरूले देखिहाल्नुभयो होला, घर पनि यस्तो रहेछ होइन।
ग्यासहरू भए झन् राम्रो।
ग्यासहरू पनि छैन रहेछ। उहाँहरूलाई एकदम त्यो भएको भए त अझै राम्रो हुने थियो है। र अहिले चाहिँ हामी एसडिओ म्याडमले जुन हामीलाई रासिन दिनुभएको थियो महिनावारी है, प्रत्येक महिना दिन्छु भन्नुभएको छ है। र त्यो चाहिँ अहिले हामी यहाँनिर ठिक जग्गामा सही ढङ्गमै लिएर आइरहेको छौँ है। र अब हाम्रो जुन अगाडिपट्टिको दिदीहरूको घर बनाउनुको लागि पनि हामी सहयोग गर्छौँ भनिरहेको छौँ है। र हाम्रो बाबै हुनुहुन्छ, आउनुहोस् यता। हाम्रो बाबै हुनुहुन्छ,
खै बोजू चाहिँ खै बोलाउनुहोस् न।
बोजू कहाँ हुनुहुन्छ?
ए यहाँ त तपाईँ दुईजना मात्रै हुनुहुन्छ?
हजुर, दुईजना मात्रै, दुईजना भएको।
बुढाबुढी मात्रै।
कति वर्ष पुग्नुभयो तपाईँहरू चाहिँ?
म 60 पुगेँ नानी,
60 पुग्नु भयो है।
ए तपाईँ
तपाईँ?
उहाँ 70 71 72 पुग्नु भयो उहाँ।
म
तपाईँहरू त त्यति हालिदिनु।
पुगेँ।
ठिक।
सुन्नुहोस् न, तपाईँहरूले दाउराले नै खाना बनाउनुहुन्छ?
यो दाउराले अब ग्यास त म चलाउँदिनँ नानी, डर लाग्छ, डर लाग्छ।
चलाउनु डर लाग्छ?
पाएको कुरो दाजुहरूलाई दिएको, नानीहरूलाई थाहा छ, उहाँ भाइलाई थाहा छ।
ए दाउरा चाहिँ कहाँबाट खोज्नुहुन्छ फेरि?
डर लाग्छ कुन के के भयो भने। दाउरा जङ्गलतिर अलिअलि यही छ छ रासन कार्ड दुइटाको पाउँछ,
तपाईँहरूको रासिन कार्ड छ कि छैन? रासिन पाउँछ? ए
ए
पाउँछ अलिअलि कम्ती।
काम चाहिँ के केही कसरी?
काम छैन नि नानी, अहिले काम कुरो छैन, छैन
दुईवटा छोरी आएको कि अब।
बालबच्चा पनि छैन तपाईँहरूको?
छैन भएको नानी, भएको छैन, हात रहेन, दुई बुढाबुढी मात्रै छु नानी, यति नै।
ए।
अन्त म देखिहाल्नु भयो होला है, अवस्था चाहिँ अब यस्तो छ उहाँहरूको। र आज चाहिँ म अब ज्यादा पैसा एमाउन्ट सघाउनु नसके पनि केही अलिअलि भए पनि म उहाँहरूलाई दिनु गइरहेको छु है।
हुन्छ हुन्छ, यो सबै राख्छु।
तपाईँलाई ल राख्नुहोस्।
यो राखौँ ल।
स्थानीय हुनुहुन्छ है, गाउँवासी प्रदीप तामाङ, साथै समाजहरू पनि यता हुनुहुन्छ है। र उहाँहरूको परिवारको बारे अलिक बताइदिनुहोस्, दुईजना मात्रै हो उहाँहरू चाहिँ।
उहाँहरू नमस्कार है, हाम्रो मिरिक सेरोफेरोलाई एकदमै धन्यवाद छ। र आज जुन चाहिँ उहाँहरू दुईजना परिवार हो, योभन्दा पनि अगाडिको जुन चाहिँ पर्सन जुन चाहिँ अब तपाईँले योभन्दा अगाडि अपलोड गर्नुभएको थियो फोटो, र आज एउटा सन्तोष लामा सिलगढीबाट पनि आएर उहाँले केही आर्थिक मतलब चामलहरू केही तेलहरू र आउँदो समयमा घरको लागि पनि आर्थिक सहयोग गर्ने भएको छ। उहाँ सन्तोष लामाले सिलगढीबाट आउनुभएको छ है। उहाँको चाहिँ जहाँ चाहिँ खास बासिन्दा चाहिँ उहाँ गोरुबथानको हुनुहुँदो रहेछ। र आज जुन चाहिँ हाम्रो भाइ के नाम भन्नुभयो, धीरज गुरुङ, धीरज गुरुङ जहाँ चाहिँ हाम्रो मिरिक महकुमा एसडिएमएमले जहाँ चाहिँ आज चामलको एउटा है उहाँहरूलाई महिनैपछि आउने सहयोग गरिदिनु भयो।
धीरज।
एकदमै एसडिएमएमलाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो समाजबाट, हामी सिङ्गुली फरेस्ट बस्ती नारी जागृति समाजबाट उहाँलाई धेरै धेरै धन्यवाद। र स्वयं म्यामलाई मात्रै एसडिएमएमलाई मात्रै के अरे धन्यवाद नभएर आज हाम्रो धीरज भाइले एउटा गाडी आफ्नै प्रावधानमा आएर आज यहाँनिर एउटा लाटालुटी मान्छे एउटा गरिब अवस्थामा उहाँहरूले सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो धीरज भाइलाई पनि र एसडिएमएमलाई पनि। र आउँदो दिनमा जति पनि है यो च्यानल हेर्नु भइरहेको छ उहाँहरू जतिजना सहयोग आर्थ गर्नुहुन्छ उहाँहरूले पनि गर्नु सक्नुहुनेछ है। अब संसारमा सबैजना एकै हुँदैन, यो अम्ला सबै बराबर हुँदैन, त्यस्तो नै हामी पनि है एउटा उहाँहरू लाटालुटी छन्, एउटा गरिब अवस्थामा छन्, घर एउटा बेघर जस्तो भएर बसेको छ। आज एउटा पञ्चायत जीर्ण अवस्था छ, एउटा पञ्चायत व्यवस्था भए पनि आज उहाँहरूको घरहरू बनिनु सकेको छैन है।
जीर्ण अवस्था छ।
यो दुईवटा घर एउटा बनिनु सकेको छैन पञ्चायत व्यवस्था भए पनि। र जो चाहिँ आज एउटा सोसियल मानिसहरूले एउटा महानुभावहरूले उहाँहरूले सहयोग गर्दैछ है र गर्नुहुने चाहनुहुनेहरूलाई पनि एकदमै हामी धेरै धेरै हामी सिङ्गुली फरेसपति नारी जागृति सङ्घबाट एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दछौँ। धन्यवाद।